नमस्ते, स्वागत छ तपाईहरुलाई यो हप्ताको विकली एनालाइसिस भिडियोमा। आज मिति 2082 साल 3 महिना 21 गते 7 महिना 5 तारिक अंग्रेजी डेट अनुसार र टेक्निकल एनालाइसिस अनुसार अब यो हप्ता कस्तो हुन्छ नेप्से अथवा कस्तो खालको फर्मेसन बन्छ नेप्सेमा र सब इन्डेक्स वाइज कुन चाहिँ सब इन्डेक्स बेस्ट बन्छ, लागौँ अब चार्टतर्फ नै। देख्न सक्नुहुन्छ स्क्रिनमा नेप्सेको विकली टाइम फ्रेमको चार्ट हो यो। विकली टाइम फ्रेमको चार्ट लगाउँदै गर्दा नेप्से यो हप्ता चाहिँ 108.22 अङ्क बढ्दै 2703.96 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 4.17% चाहिँ बढेर बन्द भएको छ। स्टार्टिङ आइतबारदेखि नै बिहिबारसम्म नै नेप्से ऱ्यापिडली बढेर बन्द भयो गएको हप्ता। म्याक्डीको थ्रुबाट हेर्नुहुन्छ भने नेप्सेमा एउटा स्ट्रङ बाई सिग्नल जेनेरेट हुन लागेको छ, जुन चाहिँ बन्ने क्रममा छ, बनिसकेका छैन है। यो बनिसकेपछि चाहिँ सायद नेप्सेमा एउटा राम्रो र्याली आउने सिग्नल चाहिँ यसले दिइराखेको छ। यो कुरालाई चाहिँ तपाईँले मनन गर्नु पर्यो र आत्तिएर बाई सेल चाहिँ गर्नु भएन। र आरएसआई बेसिसबाट हेर्नुहुन्छ भने नेप्सेको आरएसआई 53.82 बिन्दुमा आइपुगेको छ, जुन तपाईँले यहाँ हेर्नुभयो भने यसमा hidden bullish divergence pattern form भएर बसेको छ। भ्यालिड हुनको लागि चाहिँ रिसेन्ट हाई ब्रेक गर्नुपर्ने हुन्छ, भ्यालिड चाहिँ भइसकेको छैन, तर hidden bullish divergence pattern form भएको छ। हिडन बुलिस डाइभर्जन प्याटर्न तपाईँलाई थाहा छैन भने गुगलमा गएर एकचोटि सर्च गरेर हेर्नुहोला त्यसको बारेमा। अब भोल्युम हेर्नुहुन्छ भने नेप्सेको भोल्युम एभरेज भोल्युम रहेको छ तपाईँको गएको हप्ता 37 अर्ब 74 करोड बराबर थियो भने यो हप्ता त्योभन्दा थोरै बेसी 39 अर्ब 93 करोड बराबरको चाहिँ ट्रान्जेक्सन भएको छ नेप्सेमा। र क्यान्डल वाइज हेर्नुहुन्छ भने नेप्से तपाईँको घट्दै गर्दाखेरि चाहिँ बुलिस मरोबोजु क्यान्डल बनाएको छ र रिसेन्ट लोलाई चाहिँ ब्रेक गरेको छैन। क्यान्डल वाइज चाहिँ तपाईँको ब्रेक भएको छैन नेप्सेले। अब हाई ब्रेक गर्नको लागि चाहिँ नेप्सेले 2726.60देखि 2771.47को बिन्दुलाई ब्रेक गर्नु पर्यो र एउटा करेक्सन आउँछ भने तब चाहिँ भ्यालिड करेक्सन हुन्छ। र नेप्से तपाईँको त्यसपछि फर्दर अबको केही हप्तापछि चाहिँ 2929.21 बिन्दुसम्म पुग्न सक्ने सम्भावना रह्यो, यदि अबको हप्ता 2771.47को बिन्दुलाई ब्रेक गरेर बढी क्लोजिङ दिन सफल हुन्छ भने। र यहाँ लो ब्रेक गरेको छैन, तर आरएसआईको थ्रुबाट हेर्नुहुन्छ भने चाहिँ यहाँ आरएसआईले चाहिँ लो ब्रेक गरेको छ, यानि कि hidden bullish divergence pattern form भइरहेको छ। यो हाई ब्रेक गरिसकेपछि मात्रै नै त्यो भ्यालिड हुनेछ। त्यो हाई ब्रेक गरेन र त्यहाँबाट करेक्सन आयो भने चाहिँ यो हिडन बुलिस डाइभर्जन प्याटर्न चाहिँ भ्यालिड हुँदैन। र नेप्सेको आरएसआई 53.82 बिन्दु भएको हुनाले चाहिँ नेप्सेले अझै पनि तपाईँलाई स्ट्रङ बाई सिग्नल दिइसकेको छैन आरएसआई बेसिसबाट, र म्याक्डीबाट पनि स्ट्रङ बाई सिग्नल दिएको छैन, दिने क्रममा छ। र मैले भने जस्तै यो हाईको पोइन्टलाई ब्रेक गरेर एउटा भ्यालिड करेक्सन आउँछ भने म्याक्डीको थ्रुबाट पनि तपाईँलाई बाइङ सिग्नल आउँछ स्ट्रङ। र आरएसआई बेसिसबाट पनि तपाईँको आरएसआई 60 भन्दा माथि बस्नु पर्यो, तब स्ट्रङ बाई सिग्नल जेनेरेट हुनसक्छ मेरो साइडबाट। र तलतिर तपाईँको स्ट्रङ पोइन्ट भनेको चाहिँ विकली टाइम फ्रेमबाट 2579.45 बिन्दु रहेको छ, जुन ब्रेक गर्यो भने तपाईँको तल फर्दर अर्को पोइन्ट जुन मैले अस्ति नै भिडियोमा भनेको थिएँ 2545.51सम्म पनि आउन सक्यो लो ब्रेक गरेर तलतिर गएको खण्डमा। र हाई ब्रेक गरेर गएको खण्डमा चाहिँ तपाईँको टार्गेट 2726.60देखि 2771.47, त्यसलाई ब्रेक गर्छ भने 2929.21 पहिलो टार्गेट र सेकेन्ड टार्गेट रहनेछ तपाईँको एक वर्ष अगाडिको रिसेन्ट हाई, जुन यही जुलाई महिनामा नै बढेर पुगेको थियो, जुन चाहिँ रहेको छ 2943.61देखि 3048.15को बिन्दु चाहिँ नेप्सेको सेकेन्ड टार्गेट हुनेछ विकली टाइम फ्रेमबाट भन्दै गरेँ मैले। र विकली टाइम फ्रेमलाई नै तपाईँले आधार मानेर चाहिँ यो कुरा बुझ्नु पर्यो, यसलाई तपाईँले डे टाइम फ्रेममा ल्याएर चाहिँ भेरिफाई गर्न मिलेन। र मैले तल आउँदाखेरि यो पोइन्टसम्म र माथि जाँदाखेरि यो पोइन्टसम्म भनेर ब्रिफिङ गर्न दिने गरेको छु। र बढ्दाखेरि त मान्छे खुसी हुन्छन्, आत्तिँदैनन्, तल आउँदाखेरि चाहिँ यो पोइन्टसम्म आउँछ भनेपछि चाहिँ तनाव लिनु हुँदो रहेछ। कसैले मलाई कमेन्ट गर्नुभयो, नआत्तिनुहोस्, मैले चार्टमा जे देखाएको छु त्यही कुरोलाई तपाईँलाई भेरिफाई गरेर भनेको, किन तपाईँ सेफ हुनको लागि, तपाईँको क्यापिटल जोगाउनको लागि राइट टाइम आएपछि फेरि बाई गर्न मिलिहाल्यो। त्यसैले एभ्री टाइम मार्केटमा रिस्क हुन्छ, प्रत्येक दिन रिस्क हुन्छ, तपाईँ जोगिएर ट्रेड गर्नुपर्ने हुन्छ। मार्केटको मोमेन्टम अनुसार आफ्नो डिसिजन चाहिँ बाई सेलको डिसिजन चेन्ज गर्नुपर्ने हुनसक्छ। र मैले त्यो कुरा every time, every video, every स्विङमा भन्ने गरेको छु। त्यो कुरालाई चाहिँ माइन्डमा मनन गरेर राख्नु होला है। लाग्न चाहेँ म अब सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो रहेको छ हाम्रो banking sub index, commercial bank sub index। Commercial bank sub index लगाउँदै गर्दाखेरि म्याक्डीको थ्रुबाट यसमा एकदम स्ट्रङ बाई सिग्नल जेनेरेट भएको छ, जुन सेल पछिको बाई सिग्नल बन्नु भनेको चाहिँ एकदमै पावरफुल हुन्छ, जुन मैले एभ्री टाइम भनेको थिएँ। र अब यो कुरालाई चाहिँ ब्याङ्किङ सब इन्डेक्सले पुष्टि गर्छ कि गर्दैन हेर्न बाँकी रह्यो। आगामी भोलिको दिनदेखि भोलि कारोबार खुल्दै गर्दाखेरि यो कुरालाई चाहिँ यसले पुष्टि गर्छ कि गर्दैन त्यो चाहिँ हेर्न बाँकी नै रह्यो, जुन चाहिँ यो विकली टाइम फ्रेमबाट रहेको छ।
र विकली टाइम फ्रेमबाट म्याक्डीबाट स्ट्रङ बाई सिग्नल जेनेरेट हुँदै गर्दा यसको पनि आरएसआईले चाहिँ कन्फर्मेसन दिइसकेको छैन। आरएसआई 53.76 बिन्दुमा छ। आरएसआई 60 भन्दा माथि बस्नुपर्ने हुन्छ, 60 भन्दा एबभ हुनु पर्यो है आरएसआई तपाईँको स्ट्रङ बुलिस मोमेन्टम आउनको लागि। र भोल्युम हेर्नुहुन्छ भने यसमा तपाईँको एभरेज भोल्युमभन्दा थोरै बेसी आएको छ, नेप्से जस्तै, जुन यसको रहेको छ 2 अर्ब 81 करोड बराबरको ट्रान्जेक्सन भएको छ। क्यान्डल वाइज हेर्नुहुन्छ भने यो पनि ठ्याक्कै नेप्से जस्तै बनेको छ र यो अब माथि जान्छ भने 1445 यसको पहिलो टार्गेट, लो तपाईँको 1323.27 ब्रेक गर्नु भएन, ब्रेक गर्छ भने फर्दर तल 1289.59 बिन्दुसम्म आउन सक्छ र टार्गेट जोन रहेको छ 1445.54देखि 1485.86को जोन चाहिँ ब्याङ्किङ सब इन्डेक्सको पहिलो टार्गेट रहनेछ र यो टार्गेट ब्रेक गरेर एउटा भ्यालिड करेक्सन आयो भने त्यसपछि फर्दर चाहिँ तपाईँको अर्को नेक्स्ट मुभ चाहिँ यसले दिनेछ 1562.89। ध्यानमा राख्नुहोस्, मैले अघि नै भने मैले विकली टाइम फ्रेमबाट भन्दैछु र यो बन्नको लागि विकली नै टाइम लाग्न सक्छ, यानि कि एक हप्ता, 2 हप्ता, 3 हप्ता, 4 हप्ता, टाइम फ्रेम मलाई पनि थाहा छैन तर लाग्न सक्छ है। त्यो कुरालाई चाहिँ मनन गरेर बुझ्नु होला। मैले भन्ने बित्तिकै अब यो हप्ता यहाँ पुग्छ भनेर चाहिँ नसोच्नु होला र मेरो यो भिडियो चाहिँ तपाईँलाई एजुकेसन रिफरेन्स अथवा तपाईँलाई ट्रेड रिफरेन्सको रूपमा बुझ्नु होला। मेरो भिडियो हेरेर तपाईँलाई थप सजिलो होस् भन्ने उद्देश्यले चाहिँ यो भिडियो दिइरहेको छु। र अब बोनस एनाउन्समेन्ट हुने क्रममा चाहिँ ब्याङ्किङ सब इन्डेक्स बढ्नु चाहिँ स्वाभाविक देखिन्छ। त्यसैले ब्याङ्किङ सब इन्डेक्स मैले गएको 4-5 महिनादेखि किन्नुहोस् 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 भनेको थिएँ। अब म के भन्छु, अब नकिन्नुहोस्, अब भ्यालिड करेक्सन आएपछि मात्रै किन्नुहोस्। अब चाहिँ भएको बेच्नुहोस् है, माथि जाने बेलामा बेच्नुहोस्। जहिले पनि उल्टो सोच्नु पऱ्यो भन्छु म, उल्टै विचार गर्नु होला है मेरो कुरालाई फलो गर्नुहुन्छ भने। मास साइकोलोजी, 100 जनामा 90 जना मान्छे किन्न दौडिन्छ भने तपाईँ चाहिँ अब किन्न दौडिनु भएन कि तपाईँ बेच्न दौडिनु पऱ्यो। अब 100 जना मध्ये तपाईँको 90 जना बेच्न दौडिन्छ भने तपाईँ त्यतिखेर पनि बेच्न दौडिने होइन, किन्न दौडिनु पऱ्यो है। त्यो कुरालाई चाहिँ एकदमै माइन्ड मेकअपमा राख्नु होला, तपाईँलाई आगामी ट्रेडमा एकदमै युजफुल हुनेछ। र प्र्याक्टिकल्ली जसले अनुभव गर्नुभएको छ, बजारमा कसैले लस खानु भएको छ भने उहाँलाई चाहिँ यो कुरो ठ्याक्कै हिट हुनसक्छ। अब लस खानु भएको छैन, तपाईँ नयाँ हुनुहुन्छ स्टक मार्केटमा, स्टक मार्केट सम्बन्धी तपाईँलाई थाहा छैन भने चाहिँ यो कुरा अलिकति नपच्न सक्छ, त्यसको लागि चाहिँ मैले क्षमा चाहेँ। लाग्न चाहेँ म अब अर्को सब इन्डेक्सतर्फ। अर्को सब इन्डेक्स रहेको छ हाम्रो development bank index. Development bank index तपाईँको म्याक्डीको थ्रुबाट हेर्नुहुन्छ भने नेप्से जस्तै चाहिँ यसले पनि कन्फर्मेसन दिइसकेको छैन, बाइङ सिग्नल बन्ने क्रममा छ यो पनि। र आरएसआई यसको 56.37 बिन्दुमा छ, यसमा पनि hidden bullish divergence pattern form छ तर भ्यालिड भइसकेको छैन। भोल्युम हेर्नुहुन्छ भने यसको एभरेजभन्दा धेरै आएको छ, जुन 3 अर्ब 59 करोड बराबरको ट्रान्जेक्सन भएको छ। क्यान्डल वाइज हेर्नुहुन्छ भने एउटा बुलिस मरुबोजु क्यान्डल बनाएको छ र यो पनि गएको हप्ता 384.47 पोइन्ट बढेको छ, जुन 7.26 अङ्क बढ्दै 5681.29 बिन्दुमा चाहिँ क्लोजिङ दिएको छ। र डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको चाहिँ रिसेन्ट हाई यानि कि टार्गेट लगभग फुलफिल हुने बेला हुन लाग्यो र टार्गेट फुलफिल भइसकेपछि तपाईँको एउटा करेक्सन स्वाभाविक रूपमा आउँछ नै, ग्यारेन्टेड, जुन चाहिँ तपाईँको करेक्सन आउन केही दिन लाग्ला, तुरुन्तै नआए पनि करेक्सन चाहिँ आउँछ नै। करेक्सन नआइकन चाहिँ कहिल्यै पनि मार्केट बढ्दैन है। करेक्सन नआइकन बढेको मार्केट चाहिँ जुन स्पिडमा बढेको थियो त्यही स्पिडमा घट्ने सम्भावना एकदम हाई हुन्छ, त्यसैले त्यो कुरालाई पनि तपाईँले मनन गर्नुहोला। र डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको पहिलो टार्गेट छ 5765.29 र ऱ्यापिडली यो हप्ता पनि बढ्छ भने टार्गेट त्यसपछि 6069.86सम्म एक्सटेन्ड हुनेछ र त्यसपछि फेरि एउटा भ्यालिड करेक्सन आयो भने 5228.59को बिन्दुलाई ब्रेक गर्नु भएन र त्यसपछि माथि जान्छ भने डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको नेक्स्ट टार्गेट रहनेछ तपाईँको 6301.21देखि 6425.27। र डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा चाहिँ विगत केही महिनादेखि नन फन्डामेन्टल कम्पनी मात्रै चलिरहेको थियो। अब हिजोदेखि चाहिँ, सरी हिजो भन्नाले गएको बिहिबारदेखि चाहिँ तपाईँको फन्डामेन्टल्ली स्ट्रङ कम्पनी चलेको हुनाले तपाईँले पनि अब पिक गर्दा फन्डामेन्टल्ली स्ट्रङ डिभिडेन्ड हिस्ट्री राम्रो भएको चाहिँ कम्पनी चुज गर्नुहोला डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा। अर्को सब इन्डेक्स रहेको छ हाम्रो finance sub index. Finance sub index चाहिँ ऱ्यापिडली 5-7 महिनादेखि कन्टिन्यू घटिरहेको थियो र यो घट्ने क्रम चाहिँ अब रोकिएको हो कि भन्ने चाहिँ सिनेरियो देखिएको छ चार्टमा। लगभग 7-8 महिनादेखि घटेको फाइनेन्समा चाहिँ एकाएक मुभ देखिएको छ र यो हप्ता फाइनेन्स इन्डेक्स हेर्नुहुन्छ भने 171.09 अङ्कले बढेर 7.38% बढ्दै 2488.73 बिन्दुमा क्लोजिङ दिएको छ। र फाइनेन्स इन्डेक्सले चाहिँ केही हप्ता अगाडि नै लो लाउन चाहिँ बन्द गर्यो तर कन्फर्मेसन भइसकेको छैन। र अझै पनि मैले तपाईँलाई के भन्न चाहेँ भने चार्टको थ्रुबाट हेर्नुहुन्छ भने फाइनेन्समा अझै पनि कन्फर्मेसन चाहिँ भइसकेको छैन, एउटा हाई ब्रेक गरेर आएपछि मात्रै बल्ल कन्फर्मेसन हुन्छ। र म्याक्डीको थ्रुबाट हेर्नुहुन्छ भने फाइनेन्स सब इन्डेक्समा चाहिँ एकदम स्ट्रङ बाई सिग्नल जेनेरेट मात्र भएको छ, जुन चाहिँ अबको हप्ता बढ्यो भने यो भ्यालिड हुँदै माथि बढ्ने क्रम जारी रहन्छ।
आरएसआई यसको 45.93 बिन्दुमा छ र भोल्युम हेर्नुहुन्छ भने चाहिँ एभरेजभन्दा चाहिँ बिलो नै रहेको छ, जुन 1 अर्ब 4 करोड बराबरको चाहिँ ट्रान्जेक्सन भएको देखिन्छ। क्यान्डल वाइज हेर्नुहुन्छ भने चाहिँ एउटै जोनमा ट्र्यापिङ भएर बसेको छ र यो मैले तपाईँलाई यहाँ एउटा यो मार्क गरेर बक्सा तानेँ भने तपाईँहरूले बुझ्नुहुन्छ, यो जोन ब्रेकआउट नगरेसम्म फाइनेन्स इन्डेक्समा स्ट्रङ मोमेन्टम आउँदैन, जुन रहेको छ 2289.30 लो पोइन्ट। अब यो लो पोइन्ट यसले ब्रेक गर्नु भएन र हाई पोइन्ट रहेको छ यसको 2591.90। त्यो पोइन्ट ब्रेक गरेर माथि जान्छ भने फाइनेन्स इन्डेक्सको टार्गेट रहनेछ। अब रिसेन्टली अहिले त तपाईँको जुन ठाउँमा क्लोजिङ छ 2488.73 देखि 2591.90लाई टार्गेट लिन मिल्यो पहिलो टार्गेट, तर कन्फर्मेसन हुँदैन त्यो टार्गेट बिट गरेर तल आउँदा पनि। त्यसपछि तपाईँको सस्टेन भएर माथि गयो भने अर्को टार्गेट रहनेछ यसको 2676.77 र फर्दर तपाईँको अझै भ्यालिड करेक्सन आउँदै अगाडि बढ्न खोज्छ भने फाइनेन्स त्यसपछि रहनेछ तपाईँको नेक्स्ट टार्गेट 2988.81 चाहिँ फाइनेन्स इन्डेक्सको नेक्स्ट टार्गेट रहनेछ। र फाइनेन्स तपाईँले न्यू बाईको लागि चाहिँ वेट गर्नुपर्ने देखियो र तपाईँसँग खातामा छ भने अबको हप्ता हेरेर प्रफिट बुक गर्दै फेरि फाइनेन्स इन्डेक्समा नै कुर्नु होला। र फाइनेन्स चाहिँ एकदमै भोलाटाइल हुन्छ, जो एकदम ट्रेडर प्रपर ट्रेडर हुनुहुन्छ र ट्रेड गर्न जान्नुहुन्छ भने मात्रै पिक गर्नुहोला। तपाईँ नयाँ हुनुहुन्छ भने फाइनेन्स इन्डेक्स चाहिँ पिक नगर्नुहोला। जुन स्पिडमा तपाईँको एनएफएस गएको थियो, एनएफएसमा धेरैजना फस्नुभयो होला। 300को स्टकलाई तपाईँको बढाउँदा बढाउँदा प्लेयरले 7000सम्म पुर्यायो। जस्तै रिसेन्टली बिहिबार एनएफएस सर्किट लागेको छ, त्यस्तै हुनसक्छ र यो फेरि नेगेटिभ सर्किट नै लाग्यो भने बेच्ने सम्भावना कम हुन्छ। तपाईँ त्यही भएर एकदमै जोगिएर ट्रेड गर्नुहोला फाइनेन्स इन्डेक्समा चाहिँ। अर्को सब इन्डेक्स रहेको छ हाम्रो hotel and tourism. Hotel and tourism तपाईँको यो हप्ता म्याग्दीबाट बाई सिग्नल भ्यालिड नै छ। आरएसआई यसको 53.26 बिन्दुमा छ भने एभरेज भोल्युम रहेको छ यसको 72 करोड 56 लाख बराबरको ट्रान्जेक्सन भएको छ र तपाईँले हेर्नुभयो भने एउटै जोनमा यो पनि ट्र्यापिङ भएर बसे जस्तो देखिन्छ र यो अब माथि जाने हो कि भन्ने चाहिँ सिनेरियो देखायो यसले चाहिँ। विकली टाइम फ्रेमबाट तपाईँ हेर्नुहुन्छ भने यो ठ्याक्कै एउटा मिटिगेसन हुन बाँकी जोनलाई चाहिँ ट्र्याप गरेको छ र अब माथि जान्छ भने hotel and tourism sub index तपाईँको पहिलो टार्गेट रहनेछ 7357.50 चाहिँ होटेल एन्ड टुरिज्म सब इन्डेक्सको पहिलो टार्गेट। र रिसेन्टली बनेको लो क्यान्डल जुन चाहिँ तपाईँको रहेको छ 6617को क्यान्डललाई यो पोइन्टलाई ब्रेक नगरिकन फर्दर भ्यालिड करेक्सन आउँछ भने त्यसपछि फर्दर माथि जान्छ भने चाहिँ तपाईँको होटेल एन्ड टुरिज्म सब इन्डेक्सको टार्गेट रहनेछ 7755.59देखि 7958.35 बिन्दु रहनेछ। र होटेल एन्ड टुरिज्म पनि ठिकै देखिन्छ, एकदम स्ट्रङ बुलिस चाहिँ कुनै पनि भइसकेको छैन है। इभन नेप्से पनि स्ट्रङ बुलिस भइसकेको छैन, बुलिस हुने क्रममा छ। र मैले गएको बिहिबार तपाईँलाई नेप्सेको अपडेट दिने बेलामा भनेको थिएँ एग्रेसिभ बाई गर्ने बेला भइसकेको छैन, जोगिएर ट्रेड गर्नुहोला र प्रोपर सिग्नल दिइसकेपछि मात्रै विथ कन्फर्मेसन चाहिँ त्यसपछि मात्रै तपाईँले स्टक पिक गर्नुहोला है। होटेल एन्ड टुरिज्म पनि ठिकै देखिन्छ, बन्ने क्रम जारी छ। अर्को रह्यो हाम्रो hydro power sub index. Hydro power sub index लगाउँदै गर्दाखेरि हाइड्रो पावर सब इन्डेक्सको म्याग्दीको थ्रुबाट हेर्नुहुन्छ भने हाइड्रो पावर सब इन्डेक्समा म्याग्दीबाट यो पनि बन्ने क्रम जारी छ। यसमा पनि स्ट्रङ बाई सिग्नल बन्न लागेको छ, बनिसकेको छैन र बन्ने क्रममा छ यो पनि। र त्यसपछि यसको आरएसआई हेर्नुहुन्छ भने 53.82 बिन्दुमा आइपुगेको छ। भोल्युम हेर्नुहुन्छ भने एभरेजभन्दा थोरै माथि रहेको छ, जुन 20 अर्ब 51 करोड बराबरको ट्रान्जेक्सन भएको छ हाइड्रो पावर सब इन्डेक्सको भोल्युम। क्यान्डल वाइज हेर्नुहुन्छ भने यो पनि एउटै जोनमा नेप्से जस्तै कन्सोलिडेसन भएर बसेको छ। ऱ्यापिडली बढ्ने घट्ने क्रम तपाईँको जारी नभए पनि हाइड्रो पावर सब इन्डेक्समा धेरैवटा कम्पनीले चाहिँ पर्फर्म गरिसकेको छ र पर्फर्म गर्ने क्रम अझै पनि जारी नै छ। र हाइड्रो पावर सब इन्डेक्स तपाईँको यो क्यान्डलको रिसेन्ट हाई ब्रेक नगरेसम्म चाहिँ फर्दर माथि जाँदैन। टार्गेट यहाँबाट माथि रहनेछ 2728.84 र 2728.84को जोन ब्रेक गरेर माथि सस्टेन हुन्छ भने तब चाहिँ स्ट्रङ बुलिस मोमेन्टम क्याच गर्नेछ हाइड्रो पावर इन्डेक्सलाई र त्यसपछि फर्दर टार्गेट रहनेछ 3938.55। र यदि अबको दिनमा हाइड्रो पावर सब इन्डेक्स तपाईँको गएको हप्ताको लो पोइन्ट 3550.46को बिन्दुलाई ब्रेक गर्छ भने फर्दर अलि तल 3494.04 बिन्दुसम्म पनि आउन सक्ने सम्भावना रह्यो र अझै तल आउँछ भने तपाईँको 3402.44 बिन्दुसम्म पनि आउन सक्यो। र हाइड्रो पावर सब इन्डेक्स तपाईँको 3402.44को बिन्दु ब्रेक नगरेसम्म चाहिँ बियरिसमा जाँदैन, स्ट्रक्चर बुलिस नै हुन्छ, मात्र के स्टकको प्राइस घट्न सक्छ, त्यसैले नातिनु होला। सेफली प्ले गर्नको लागि चाहिँ मैले भनेकै छु, एभ्री टाइम म लोमा 3 किप्छु, सरी, म लोमा टिप्छु र हाईमा बेच्छु भन्ने कन्सेप्ट चाहिँ माइन्डबाट निकाल्नुहोस्। मार्केटको फर्मेसन वाइज के बन्छ त्यही अनुसार आफू सेफ हुनको लागि चाहिँ पार्सियल्ली प्रफिट बुक पनि गर्नुहोस् र कुनै स्टक बिग्रिन्छ भने फुल एक्जिट पनि गरेर फेरि त्यही स्टकलाई लोमा पनि कुर्न सक्नुभयो अथवा अरू कुनै स्टकमा मोमेन्टम देखिन्छ भने तपाईँले अर्को कुनै स्टक पनि पिक गर्न सक्नुहुन्छ मेरो साइडबाट। र हाइड्रो पावर सब इन्डेक्सको ब्रिफिङ चाहिँ यति नै। लाग्न चाहेँ म अर्को सब इन्डेक्सतर्फ। अर्को सब इन्डेक्स रहेको छ हाम्रो investment sub index. Investment sub index लगाउँदै गर्दाखेरि इन्भेस्टमेन्ट सब इन्डेक्स चाहिँ कस्तो देखिन्छ त विकली टाइम फ्रेममा हेरौँ। म्याग्दीको थ्रुबाट हेर्नुहुन्छ भने इन्भेस्टमेन्टमा सेल सिग्नल नै भ्यालिड छ, बाई सिग्नल बनिसकेको छैन। आरएसआई यसको 54.01 बिन्दुमा छ, भोल्युम एभरेजभन्दा कम छ जुन 3 अर्ब 3 करोड बराबरको ट्रान्जेक्सन भएको छ। र यो इन्भेस्टमेन्ट सब इन्डेक्स पनि रिसेन्टली एउटा हाई लगाउने क्रममा चाहिँ रिसेन्ट हाईलाई चाहिँ ब्रेक गर्न सकेन र कन्टिन्यू तलतिर आइरहेको छ। अब यहाँ तपाईँको लो लिइसकेको क्यान्डल छ, यो यसमा तपाईँको ट्र्याप हुनसक्छ, फेरि एकचोटि रिट्र्याप हुन पनि सक्छ। र माथि जाने हो भने विकली टाइम फ्रेमबाट चाहिँ गएको हप्ताकै हाई पहिलो टार्गेट जुन तपाईँको रहनेछ 113.62देखि 115.19 र सेकेन्ड टार्गेट रहनेछ यसको तपाईँको 117.29देखि 121.03 चाहिँ इन्भेस्टमेन्ट सब इन्डेक्सको नेक्स्ट टार्गेट रहनेछ। र त्यसपछि पनि फर्दर एउटा भ्यालिड करेक्सन आएर फेरि ब्याक हुन्छ भने तपाईँको रिसेन्ट हाई 125.74 बिन्दु चाहिँ इन्भेस्टमेन्ट सब इन्डेक्सको नेक्स्ट टार्गेट रहनेछ मेरो साइडबाट। अर्को रहेको छ हाम्रो लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स तपाईँको म्याग्दीबाट यसमा बल्ल बाई सिग्नल बन्न लागेको छ, बनिसकेको छैन। गएको हप्ता राम्रो पर्फर्म गर्यो जुन 1058.65 अङ्क बढेको छ, 8.50% चाहिँ लाइफ इन्सुरेन्स चाहिँ इन्क्रिज भएको छ। आरएसआई यसको 40 आसपासबाट बाउन्स ब्याक हुँदै 55.63 बिन्दुमा आइपुगेको छ। भोल्युम यसको 1 अर्ब 64 करोड बराबरको ट्रान्जेक्सन भएको छ। र लाइफ इन्सुरेन्स चाहिँ हेर्नुहुन्छ भने ऱ्यापिडली धेरै हप्ता, लगभग 5 हप्ता घटिसकेपछि एकै हप्तामा त्यो 5 हप्तालाई चाहिँ फुलफिल गरेको छ यसले। र अब ठ्याक्कै भन्नुपर्दा चाहिँ करेक्सन आसपास पुगेको छ र 13,622.37देखि 13,719.56को बिन्दुबाट करेक्सन आउँछ भने रिसेन्ट लो यही हप्ताको, सरी गएको हप्ताको लो 12,432.81को पोइन्टसम्म आउनु पायो र अब भ्यालिड करेक्सन आएर ब्याक हुन्छ भने यसको टार्गेट रहनेछ 14,360.64देखि 14,967.73 चाहिँ लाइफ इन्सुरेन्सको अर्को टार्गेट रहनेछ र यो पनि बन्ने क्रममा छ। आत्तिएर बाईतर्फ नलाग्नु होला, एउटा करेक्सन आउन दिनुहोस्, त्यसपछि मात्रै हेर्नु होला। यो हप्ता, सरी गएको हप्ता राम्रो बढेको sector life, non life, finance, development चाहिँ एउटा भ्यालिड करेक्सन आइसकेपछि मात्रै बाईतर्फ हेर्नु होला, मेरो कुरा सुन्नुहुन्छ भने। अर्को रहेको छ हाम्रो manufacturing and processing sub index. म्याग्दीबाट हेर्नुहुन्छ भने यसमा पनि सेल सिग्नल भ्यालिड छ, बाई सिग्नल जेनेरेट भइसकेको छैन। आरएसआई बेसिसबाट हेर्नुहुन्छ भने 51.29 बिन्दुमा आइपुगेको छ आरएसआई र आरएसआईमा यसको पनि hidden bullish divergence pattern form भएर बसेको छ, तर भ्यालिड भइसकेको छैन, भ्यालिड हुने क्रम जारी छ। भोल्युम हेर्नुहुन्छ भने यसको एभरेजभन्दा थोरै तल रहेको छ जुन 94 करोड 40 लाख बराबरको चाहिँ ट्रान्जेक्सन भएको छ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्समा। र क्यान्डल वाइज तपाईँले हेर्नुहुन्छ भने manufacturing and processing sub index चाहिँ एउटा रिसेन्टली तपाईँको ट्र्यापिङ हुनुपर्ने जोनमा फेरि रिमिटिगेसन गर्न आएको छ र प्रोपर स्ट्रङ मोमेन्टम आउनको लागि चाहिँ यसले 7,190.41को बिन्दुलाई ब्रेक गर्दै माथि सस्टेन हुनुपर्ने हुन्छ र टार्गेट रहनेछ यसको 7,382.45 रहनेछ र फर्दर तपाईँको फेरि भ्यालिड करेक्सन आएर ब्याक हुन्छ भने यसको नेक्स्ट टार्गेट रहनेछ तपाईँको 7,642.61देखि 8,007 चाहिँ manufacturing and processing sub index चाहिँ टार्गेट रहनेछ। स्टप लस चाहिँ तपाईँले यो रिसेन्ट लो 6,896.77 भन्दा मुनि नगएसम्म चाहिँ गर्नुपर्ने देखिँदैन। र म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्समा चाहिँ स्पेसली तपाईँले सिमेन्ट कम्पनी हेर्नुहोला मेरो साइडबाट। अर्को रहेको छ हाम्रो micro finance index. Micro finance इन्डेक्समा पनि तपाईँको म्याग्दीबाट बाई सिग्नल जेनेरेट हुन लागेको छ, भइसकेको छैन। विकली बेसिसबाट हेर्दा आरएसआई यसको 51.37 बिन्दुमा आइपुगेको छ। भोल्युम हेर्नुहुन्छ भने एभरेजभन्दा थोरै बेसी रहेको छ जुन गएको हप्ताको भोल्युम रहेको छ 2 अर्ब प्लस 7 करोड बराबरको ट्रान्जेक्सन भएको छ, एभरेजभन्दा थोरै बेसी रहेको छ। क्यान्डल वाइज हेर्नुहुन्छ भने अघि नै लाइफ इन्सुरेन्समा भने जस्तै यो पनि कम्प्लिटली 5 हप्ता घट्दै रिब्याक भएको छ र यो पनि करेक्सन आसपास आइपुगेको छ र अबको हप्ता यसले रिसेन्टली गएको हप्ताको हाई 4,891.42 बिन्दुलाई ब्रेक गरेर माथि जानुपर्ने हुन्छ र टार्गेट 5052.06 रहनेछ र यदि करेक्सन आयो भने 4596.66को बिन्दुलाई चाहिँ यसले ब्रेक गर्नु भएन। त्यहीँबाट भ्यालिड करेक्सन आउँदै ब्याक हुन्छ भने माइक्रो फाइनेन्स इन्डेक्स तपाईँको फर्दर माथि 5391.12 बिन्दुसम्म पुग्न सक्छ र माइक्रो फाइनेन्समा चाहिँ करेक्सन देखिएको छ। माइक्रो फाइनेन्समा चाहिँ तपाईँको डिभिडेन्ड हिस्ट्री नराम्रो भएको कम्पनीलाई चाहिँ तपाईँले डिभिडेन्ड हिस्ट्री राम्रो भएको माइक्रो फाइनेन्समा स्विच गर्नुहोला मेरो साइडबाट। अर्को रहेको छ हाम्रो non life insurance. Non life insurance पनि गएको हप्ता ऱ्यापिडली बढेको छ, जुन 833.74 अङ्क बढ्दै 12,715.38 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 7.02% रहेको छ। र म्याग्दीबाट हेर्नुहुन्छ भने यसमा पनि स्ट्रङ बाई सिग्नल बन्न लागेको छ, बनिसकेको छैन, बन्ने क्रम जारी छ। आरएसआई हेर्नुहुन्छ भने यो पनि 40 आसपास आएर बाउन्स ब्याक हुँदै 54.04 बिन्दुमा पुगेको छ र भोल्युम हेर्नुहुन्छ भने यसको पनि एभरेजभन्दा थोरै बेसी रहेको छ, जुन 1 अर्ब 37 करोड बराबरको ट्रान्जेक्सन भएको छ नन लाइफ इन्सुरेन्स। र क्यान्डल वाइज हेर्नुहुन्छ भने यसले पनि गएको 5 हप्तालाई चाहिँ ब्रेकआउट गरेर माथि सस्टेन हुन खोजेको छ, तर सस्टेन हुन सकेको छैन। अब लगभग रेसिस्टेन्ट आसपास आइपुगेको छ, यानि कि 12,872.91देखि 13,010.32 चाहिँ अबको टार्गेट हो र त्यहाँबाट एउटा भ्यालिड करेक्सन आउँछ भने रिसेन्ट लो गएको हप्ताको लो पोइन्ट 11,855 बिन्दुसम्म पनि आउन पायो र भ्यालिड करेक्सन आउँदै माथि जान्छ भने त्यसपछि टार्गेट रहनेछ नन लाइफ इन्सुरेन्सको 13,596.85। र यसमा पनि मैले के भन्न चाहेँ तपाईँहरूलाई, डिभिडेन्ड हिस्ट्री राम्रो भएको कम्पनी नै यो पनि बाईको लागि हेर्नुहोला, वाच लिस्टमा चाहिँ राख्नुहोला। अर्को रहेको छ तपाईँको अदर इन्डेक्स। अदर इन्डेक्स म्याग्दीबाट हेर्नुहुन्छ भने यसमा सेल सिग्नल भ्यालिड छ। आरएसआई यसको हिडन बुलिस डाइभर्जन छ तर भ्यालिड भइसकेको छैन। हिडन बुलिस डाइभर्जन बन्ने क्रममा यसको 53.61 बिन्दु चाहिँ आरएसआईको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने त्यो पोइन्टमा गएर क्लोजिङ दिएको छ। भोल्युम यसको 98 करोड 82 लाख बराबरको ट्रान्जेक्सन भएको छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने रिसेन्टली लो क्यान्डल लगाएको थियो, त्यही क्यान्डललाई चाहिँ मिटिगेसन गरेर बसेको छ र प्रपर बाई सिग्नल जेनेरेट हुनको लागि चाहिँ यसले रिसेन्ट हाई 2316.02देखि गएको हप्ताको हाई 2334.07लाई चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ र त्यसपछि फर्दर माथि जान्छ भने यसको टार्गेट रहनेछ तपाईँको 2406.76देखि 2445.30 बिन्दु चाहिँ अदर इन्डेक्सको पहिलो टार्गेट रहनेछ। र यदि इनकेस अदर इन्डेक्समा भएको कम्पनी तपाईँको लार्ज क्याप एचआरएल, एनटिसी, एनआरआइसी चल्यो भने तपाईँको रिसेन्ट हाई 2515.19देखि तपाईँको 2624.37 बिन्दुसम्म पनि जान सक्ने देखियो र लो पोइन्ट तपाईँको 2225.08 बिन्दुलाई ब्रेक नगरेसम्म चाहिँ यो फर्दर तल नजाने देखियो मेरो साइडबाट। अर्को रहेको छ लास्ट सब इन्डेक्स जुन ट्रेडिङ रहेको छ। म्याग्दीबाट सेल सिग्नल भ्यालिड छ। आरएसआईमा hidden bullish divergence pattern form भएको छ र आरएसआई बेसिसबाट हेर्ने हो भने यो चाहिँ ब्याक हुने सिग्नल दिँदैछ आरएसआईले। आरएसआईको पोइन्ट छ यसको 46.02। भोल्युम हेर्नुहुन्छ भने यसको चाहिँ 66 करोड 27 लाख बराबरको ट्रान्जेक्सन भएको छ गएको हप्ता। र क्यान्डल वाइज तपाईँले हेर्नुहुन्छ भने मैले अघि न नन लाइफ सरी अघि न मैले तपाईँलाई अदर इन्डेक्समा देखाए जस्तै यो पनि ट्र्यापिङ हुने जोनसम्म आइसकेको छ र प्रपर मोमेन्टम आउनको लागि चाहिँ यसले पनि 4366.33को बिन्दुलाई ब्रेक गर्नुपर्ने हुन्छ। रिसेन्ट लो 3955.36को बिन्दुलाई चाहिँ यसले ब्रेक गर्नु भएन र यसपछि फर्दर मुभ आउँछ भने ट्रेडिङ इन्डेक्स पनि तपाईँको फर्दर माथि जान सक्छ, जुन 4570.14 बिन्दु रहेको छ। र गएको हप्ता पनि मैले ट्रेडिङ इन्डेक्सबाट तपाईँलाई एसटिसी र बिबिसी देखाएको थिएँ र एसटिसी तपाईँले हेर्नुहुन्छ भने एसटिसी चाहिँ लगभग तपाईँको 175.09 अङ्क चाहिँ बढेर बन्द भएको छ लास्ट टाइम मैले दिएको पोइन्टभन्दा। र ट्रेडिङ इन्डेक्स ठिकै छ। ब्याक टु नेप्से। नेप्से लगाउने क्रममा नेप्सेमा तपाईँको प्रफिट बुक पनि देखियो, सेक्टर रोटेट भएको पनि देखियो र अबको हप्ता चाहिँ तपाईँले एकदम एग्रेसिभ बाई नहेर्नु होला, सम्हालेर जोगिएर ट्रेड गर्नु होला। मैले नेप्सेको बारेमा ब्रिफिङ गरिहालेँ। आजको विकली एनालाइसिस यति नै। हस्त, धन्यवाद।